मनोरञ्जन, भिडियो, म्युजिक र रोचक खबरको साझा च्यानल KTM Nepal, KTM Nepal, KTM Nepal,
साथीहरूले मलाई महेन्द्र भनेर चिन्नुहुन्थेन, गीताङ्गे भनेर चिन्नुहुन्थ्यो पहिले होइन।
जस त्यो भन्छ नि त्यो बाथरुम सिङ्गर के भन्छ त्यस्तो, जस्ट अब घरकै कामहरू गर्दाखेरि गाउने, एक्लै हुँदा गुनगुनाउने, त्यस्तो मान्छेको सामु चाहिँ एकजनाको अगाडि गाउनु पऱ्यो भने पनि लाजले चाहिँ भुतुक्कै भइहाल्ने।
अब जिन्दगीमा धोकै पाइएन भनेर भन्नु चाहिँ मिल्दैन होला होइन, अब सत्य बोल्नुपर्छ होइन।
KTM Nepal, KTM Nepal, KTM Nepal.
बसैमा सारा इलामको ओह्रालो नलजाइ बोल न, घर तिम्रो कहाँ हो, घर तिम्रो कहाँ हो।
बसैमा सारा इलामको ओह्रालो नलजाइ बोल न, घर तिम्रो कहाँ हो, घर तिम्रो कहाँ हो।
महेन्द्रजी, दिपाजी, स्वागत छ यहाँहरूलाई कार्यक्रममा।
हजुर, thank you so much.
धन्यवाद छ।
आजभोलि केमा बिजी हुनुहुन्छ?
आजभोलि गीत सङ्गीतमै भन्नुपर्छ, गाउनुभन्दा पनि सङ्गीत गरिरहेको छु अहिले दुई चारवटा गीतहरूको, त्यसमै व्यस्त छु भन्नुपर्छ।
दुईजना मिलेर सहकार्य गर्नुभएको छ, गीतहरू निकालिरहनु भएको छ, विशेष गरी यहाँहरूको दखल कभर सङमै छ होइन?
हजुर हजुर।
यहाँहरूलाई याद छ सबभन्दा मिलेर गाउँदाखेरि कभर सङमा राम्रो गीत चाहिँ कुन भएको छ?
फुल झरे पनि काँडा झर्दैन फेसबुकमा होइन, केही भन नि त।
सबै राम्रै छ। हामीलाई चाहिँ अब सबै अहिलेसम्म जति पनि कभर सङ गऱ्यौँ सबैले मन पराइदिनु भएको छ र सबै राम्रै छ भनौँ न। यो फुल झरे पनि काँडा झर्दैन भन्ने चाहिँ अलिकति धेरै भ्युहरू गएको छ। जे होस्, यो गीतले चाहिँ हामीलाई सबैजनामा चिन्ने मौका, के भन्छ, चिनाउने मौका मिल्यो।
एकैछिन अब दिपाजीलाई म कुरा गर्न चाहन्छु।
हजुर
दिपाजीको जन्म चाहिँ कहाँ भएको दिपाजी?
हजुर, मेरो इलाम हो, इलाम कोलबुङ 9 नम्बर भन्छ।
इलाममा है।
हजुर,
अनि काठमाडौँ आउनुभएको कति भयो?
काठमाडौँ आएको धेरै भएको छैन, त्यस्तै 2-2.5-3 महिना भयो।
तपाईँको साङ्गीतिक यात्रा उहाँसँग सुरु हो कि उहाँभन्दा अगाडि नै हुनुहुन्थ्यो तपाईँ?
जस्ट गाउन चाहिँ गाउँथेँ, तर सुरु चाहिँ उहाँ महेन्द्र दाजुसँग भेट भएदेखि नै हो।
हजुर। अनि तपाईँ बच्चा हुँदाखेरि यो गीत गाउनेतिर कतिको क्रियाशील हुनुहुन्थ्यो?
जस त्यो भन्छ नि त्यो बाथरुम सिङ्गर के भन्छ त्यस्तो, जस्ट अब घरकै कामहरू गर्दाखेरि गाउने, एक्लै हुँदा गुनगुनाउने, त्यस्तो मान्छेको सामु चाहिँ एकजनाको अगाडि गाउनु पऱ्यो भने पनि लाजले चाहिँ भुतुक्कै भइहाल्ने, गाउँदिनँ थिएँ कहिले पनि। पछिबाट महेन्द्र दाजुसँग भेट भएपछि यसरी पब्लिक रूपमा गाउन थालेँ हो।
अब महेन्द्रजीलाई एकछिन। महेन्द्रजी चाहिँ नि कति वर्ष भयो सङ्गीत यात्रामा लाग्नुभएको?
20 वर्ष।
20 वर्ष भयो है।
हजुर
भनेपछि बच्चादेखि नै तपाईँ चाहिँ नि स्कुल कलेज हुँदाखेरि नै गीतमा लाग्नुभएको थियो।
हजुर। साथीहरूले मलाई महेन्द्र भनेर चिन्नुहुन्थेन, गीताङ्गे भनेर चिन्नुहुन्थ्यो पहिले होइन। ओ पहिलेदेखि गीत गाउँदै हिँडेपछि ओ गीताङ्गे भाइ भनेर यस्तो कुराहरू हुन्थ्यो। आदरणीय दाई सरहरूले पनि त्यसै भन्नुहुन्थ्यो। बच्चैदेखि गाउँदै आएँ, त्यही कारणले गर्दाखेरि बच्चै धेरै वर्ष नै भएछ जस्तो लाग्छ यसो फर्केर हेर्दाखेरि।
प्रायः सिङ्गरहरूको स्कुल लाइफमा हुँदाखेरि नै गिटार बोकेर हिँड्ने, गीत गाउने, साथीभाइहरू अगाडि गीत गाउने, यसको गीत गाउने, यसको गीत गाउने भन्ने हुन्छ। तपाईँ चाहिँ बाल्यकालमा कसको गीत बढी गाउनुहुन्थ्यो?
बाल्यकालमा सबै कलाकारहरूको गीत त मलाई सुन्ने गर्थे होइन। राजपाल दाईहरू हुनुहुन्छ, कर्णदास होइन, सुरेश कुमार दाई, उदय दाजुहरू हुनुहुन्छ, उहाँहरूको गीतहरू चाहिँ प्रायः म पहिलेदेखि धेरै सुन्ने गर्छु।
जस्तै कुनै एउटा गीत भन्नुपर्दाखेरि तपाईँले हुन्छ नि धेरै दिमागमा नोटिस भएर बसेको गीत कुनै एउटा हुन्छ नि, कुन गीत भन्नुहुन्छ?
पुरानो गीतमा चाहिँ मलाई नारायण गोपाल दाजुको गीत छ, के अरे प्रियसीको यादहरू चाहिँ साह्रै मन पर्थ्यो मलाई।
आफ्नो लाइफमा त्यस्तो कुनै घटनाको कारणले हो या गीतको भावैले तपाईँलाई छोएको हो?
अब जिन्दगीमा धोकै पाइएन भनेर भन्नु चाहिँ मिल्दैन होला होइन, अब सत्य बोल्नुपर्छ होइन।
जिन्दगीमा यो उतार चढाव त भइ नै हाल्छ।
दिपाजीको स्वर यति मिठो छ, गीत रेकर्डिङ चाहिँ कहिले गर्नुभयो तपाईँले?
मैले 72 सालमा फर्स्ट टाइम रेकर्ड गरेको थिएँ। त्यही पर्खा एल्बम हामी महेन्द्र दाजु र मेरो त्यो सोलो एल्बम भनौँ न, उहाँ र मेरो मात्र छ त्यसमा गीतहरू। हो त्यही एल्बममा फर्स्ट टाइम चाहिँ रेकर्ड गरेको थिएँ।
रेकर्ड गर्ने क्रमको कुनै यादगार पल याद छ तपाईँलाई?
दादा अब सुरुमा चाहिँ अब थाहा हुँदैन थियो, जस्तो अब आफ्नो स्केल कहाँको के गइरहेको हुन्छ। अब सुरुमा मैले म्युजिक सिकेको थिइनँ, अनि त्यो नसिकिकन त्यो रेकर्ड गरेको हुनाले गर्दाखेरि अब फर्स्ट टाइम नै थियो स्टुडियोभित्र छिर्या पनि, अनि अलिकति डर डर लागे जस्तो, अलिअलि कामेको जस्तो पनि भएको थियो।
कामदै कामदै
अब साङ्गीतिक यात्रा नै तपाईँले हाम्रो महेन्द्रजीसित सुरु गर्नुभयो। महेन्द्रजी कतिको कडा हुनुहुन्छ गीत सङ्गीतको यो प्रोफेसनल कुरामा?
प्रोफेसनल कुरामा भन्नुपर्दा राम्रो हुनुहुन्छ एकदम।
होइन, अब कुनै मिलेन भने यो मिलेन भनेर कसैले फकाएर सिकाउने बानी हुन्छ, कसैको कराएर सिकाउने बानी हुन्छ, उहाँको चाहिँ कस्तो छ?
ए त्यस्तो चाहिँ थिएन,
एकदम एकदम डेन्जर छ होइन कहिले कहिले।
होइन त्यस्तो बेला बेला सनक सनक सन्किनुहुन्छ, तर जे होस् एकदम राम्रो भित्री सफा मनले नै चाहिँ अब यस्तो गर्नुपर्छ यस्तो गर्नुपर्छ भनेर राम्रै कुरामा चाहिँ सन्किरहनु भएको हुन्छ।
अनि महेन्द्रजी, हाम्रो दिपा बहिनी त्यो तपाईँले जुन स्केल दिनुहुन्छ, तपाईँले जुन एउटा सुर दिनुहुन्छ, त्यसमा क्याच नगर्दाखेरि तपाईँको आफ्नो रियाक्सन के हुन्छ र तपाईँको रियाक्सन बाहेक उहाँको चाहिँ नि रियाक्सन के हुन्छ त्यसपछि?
म अब कुनै यसरी ध्यान गर, एउटा कुनै पनि गीत गाउँदाखेरि कसैको कपी नहोस् होइन, कसैको सङ्गीत नमरोस्, कसैको गीत नमरोस्, जानिँदैन र तर कोसिस जहाँसम्म गर्ने हो भन्दाखेरि अब एकचोटि भन्छु होइन, अलिकति भित्र मनबाट जे कुरा पनि हामीले जब दिलभित्रबाट कुरा निकाल्छौँ, बोल्छौँ, सत्य कुरो बोल्छौँ, दिलबाट राम्रो कुरा निक्लिन्छ। जब गाउँदा पनि त्यही कुरो निस्किन्छ, त्यो चाहिँ सबैको मन मुटुमा बस्न सकिन्छ भन्ने कुरा हो। अनि म पनि उसलाई त्यसो भन्दाखेरि अब उसले अलिकति अब घरि हाँसिदिन्छ होइन, घरि चाहिँ अब भन्ने जस्तो गर्छ। अनि त्यतिखेर म कराउँदाखेरि ऊ चित्त दुखाउँछ।
अब तपाईँहरू दुईजनालाई मिलेर गाउँदाखेरि सबभन्दा यो गीत गाउन पाए चाहिँ मलाई मजा लाग्छ भन्ने गीत कुन होला? एकचोटि गाएर सुनाइदिनुहोस् न त गिटारमा दुवैजनाले।
फुल झरे पनि काँडा झर्दैन, म मरे पनि मेरो माया मर्दैन, म मरे पनि मेरो माया मर्दैन।
तारा झरे पनि जुन झर्दैन, म मरे पनि मेरो माया मर्दैन, म मरे पनि मेरो माया मर्दैन।
यति मिठो गाउनुहुन्छ तपाईँहरू दुवैजना, र महेन्द्रजीलाई घरबाट गीत सङ्गीतमा लाग्नलाई कतिको सपोर्ट छ?
गीत सङ्गीतमा परिवारबाट त मेरो पापा नै पहिले भनौँ न गीत सङ्गीतमा धेरै रुचि राख्नुहुन्थ्यो। पापा डान्स गर्नुहुन्थ्यो। जे होस् मेरो ठाउँमा पापा डान्स टिचर नै हुनुहुन्थ्यो। अनि पापाको कारणले गर्दाखेरि मेरो सपोर्ट हुनुहुन्छ, फ्यामिलीबाट सपोर्ट एकदम हुनुहुन्छ मलाई गीत सङ्गीत।
दिपाजीलाई?
मलाई पनि राम्रै सपोर्ट छ अहिले चाहिँ, अहिलेसम्म चाहिँ। जे होस् अब सुरुको सुरुको दिनमा लाग्दाखेरि चाहिँ अब यस्तो यो गीत सङ्गीतमा नलाग्नु, त्यस्तो साह्रो उयो हुँदैन, पढाइतिर ध्यान दिनु भन्नुहुन्थ्यो। अनि मम्मीले अलिक सपोर्ट गर्नुहुन्छ, बुवाले चाहिँ पढाइतिर मजाले पढ, त्यो गीत यताउता भन्दा पनि पढाइ ठुलो कुरा हो, एजुकेसन ठुलो कुरा हो भन्ने यस्तो कुरा गर्नुहुन्छ बुवाले चाहिँ। तर जे होस् सपोर्ट छ।
अब तपाईँहरू दुवैजनाको जुन कभर सङहरू, तपाईँको एल्बमको गीतहरू सोसियल मिडियामा राम्रो चलेको छ, हिट हुनुहुन्छ, चर्चित हुनुहुन्छ, फ्यान फलोवर्सबाट चाहिँ नि, फ्यानहरूबाट चाहिँ नि महेन्द्रजीलाई कतिको फलो गर्नुहुन्छ र कतिको हुन्छ नि तनाव दिनुहुन्छ?
अहिलेसम्ममा आनी सङ्गलमा दिदीले गाउनुभएको थियो फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। सायद म गाउँले भएर होला, सायद किसानी भएर पनि हो, कलाकार भन्दा पनि किसानी भन्न रुचाउने मान्छे। अझै पनि म खेती किसानी गर्छु कलाकार बाहेक। र यति धेरै माया पाउँछु भनेर घरिघरि म भ्रम पनि हुन्छु कहिले कहिले, साँच्चै हो त यति धेरै माया गर्नुहुन्छ त मलाई भन्ने लाग्छ। यो उहाँहरूको आशीर्वाद हो। म कहिले कहिले म यस्तो सोच्ने गर्छु, म शून्य छु, म शून्यमा छु, ताकि उहाँहरूको साथ बेकार हरेक व्यक्तिको साथ छ, जहाँ कहीँ रहनुहुने नेपाली दाजुभाइ दिदीबहिनीको सहयोग छ, साथ छ। उहाँहरूको कारणले गर्दाखेरि यति मैले सोचेभन्दा धेरै पाएको छु साथ र हौसला माया उहाँहरूबाट।
दिपाजीलाई कतिको फ्यानहरूले फलो गर्नुहुन्छ?
त्यस्तो साह्रो धेरै भन्दा पनि एकदमै अब सबैले माया गरिदिनु भएको छ, म्यासेजहरू प्रायः गरिरहनु भएको हुन्छ, भ्याइ नभ्याइ हुन्छ म्यासेजहरू रिप्लाई गर्नको लागि मेसेन्जरतिर। अनि अब अहिलेको त भनेको अब अलिकति चर्चित फेसबुक मेसेन्जरतिरै अब सबैले च्याट गर्ने, इन्टरनेटको मार्फतबाट एकअर्कामा परिचित हुने, अब सबै देश विदेशबाट म्यासेजहरू गरिरहनु भएको हुन्छ। जे सबैजनाले सबै अब जस्तै भनौँ न साथीहरू, दाजुभाइ, दिदीबहिनी सबै उमेर समूहकोले यति नै माया गरिदिनु भएको जस्तो लाग्छ।
हस् त, धन्यवाद यति समय दिनुभयो त्यसको लागि।
धेरै धेरै धन्यवाद दिन चाहन्छु रञ्जन खनाल सरलाई र ktmnepal.com अनि जो युकेमा रहनुहुन्छ जोन श्रेष्ठ सरले हामीलाई यो ठाउँसम्म ल्याउनका लागि, आज एउटा दर्शक श्रोताको माझमा पुग्नका लागि हामीलाई यो ठाउँसम्म स्थान दिनुभयो। विशेष धेरै धन्यवाद दिन चाहन्छु उहाँहरूको साथ र मायाको निम्ति।
र यस ktmnepal.com चाहिँ सबैजनाले जति पनि अहिलेसम्म यसमा आउने प्रत्येक न्युजहरूदेखि लिएर इन्टरभ्यू सम्पूर्ण कुराहरू हेरिरहनु भएको छ, लाइक गर्नलाई धन्यवाद।
धन्यवाद। केटिएम नेपाल हेरेर रहनुहुने सम्पूर्ण दर्शक श्रोतालाई हेरिदिनु भयो, माया गरिदिनु भयो, thank you so much भन्न चाहन्छु।
ktmnepal.com।
मनोरञ्जन, भिडियो, म्युजिक र रोचक खबरको साझा च्यानल KTM Nepal, KTM Nepal, KTM.